नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारुण मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। पश्चिम बंगाल सरकारले एक अधिसूचना जारी गर्दै पब्लिक सर्भिस कमिशनद्वारा प्रत्येक वर्ष सञ्चालन गरिने डब्ल्यूबीसीएस मेन परीक्षामा वैकल्पिक विषयहरूको सूचीमा नेपाली विषयलाई अन्तर्भुक्त गरेको छ। केन्द्र सरकारले इरानबाट भारतीय नागरिकहरूको सुरक्षित फिर्ता सुनिश्चित गर्न हरसम्भव गरिरहेको छ। सिक्किमबाट भोलिदेखि शुरू हुने कैलाश मानसरोवर यात्राको सबै तयारी पूरा गरिएको छ। हिज परेको अविरल वर्षाले पहाड़को जनजीवन प्रभावित, पहिरोको कारण राजमार्ग 10 बाधित र पश्चिम बंगालमा मनसून भित्रिएसँगै मौसम एकाएक बदली भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकारले एक अधिसूचना जारी गर्दै पब्लिक सर्भिस कमिशनद्वारा प्रत्येक वर्ष सञ्चालन गरिने डब्ल्यूबीसीएस मेन परीक्षामा अप्सनल अर्थात वैकल्पिक विषयहरूको सूचीमा नेपाली विषयलाई अन्तर्भुक्त गरेको छ। उक्त परीक्षामा नेपाली विषयलाई वैकल्पिक विषयहरूको सूचीमा नराखिएकोमा निकै चर्चा चलेर गएको थियो भने यसको चौतर्फी विरोध समेत भएको थियो। यस विषयलाई लिएर सम्बन्धित निकायलाई विभिन्न तहबाट पत्राचार गरिएको थियो।
जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङका विधायक निरज जिम्बा, आईजीजेए प्रमुख अजय एडवर्ड्स, जीटीए सभासद विनय तामाङ आदिले यसबारे राज्यका मुख्यमन्त्री समक्ष पत्राचार समेत गरेका थिए। यसरी विभिन्न तहबाट नेपाली विषयलाई डब्ल्यूबीसीएस को मुख्य परीक्षामा अप्सनल विषय बनाउन पर्ने माग भएको फलस्वरूप अन्तत डब्ल्यूबीसीएस को मुख्य परीक्षामा नेपाली विषयलाई वैकल्पिक विषयको सूचीमा अन्तर्भुक्त गरिएको छ। गत 17 जुनको दिन क्याबिनेट बैठक बसेर यसबारे निर्णय लिई एउटा आधिकारिक अधिसूचना पनि बंगाल सरकारले प्रकाशित गरेको छ। यसै क्रममा जीटीएका मुख्य कार्यपाल अनित थापाले डब्ल्यूबीसीएस परीक्षामा नेपालीलाई वैकल्पिक विषयको रूपमा समावेश गरिएकोमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिनुभएको छ भने सरकारले वेस्ट बंगाल सिभिल सर्भिस परीक्षामा नेपालीलाई वैकल्पिक विषयको सूचीमा अन्तर्भुक्त गरेकोमा सभासद विनय तामाङले पनि हर्ष प्रकट गर्दै बंगाल सरकारप्रति आभार प्रकट गर्नुभएको छ। यसै गरी आईजीजेए प्रमुख अजय एडवर्ड्सले डब्ल्यूबीसीएस को अप्सनल सूचीमा नेपाली विषय समावेश गरिदिनुपर्ने मागमा आवाज उठाइरहेका सबै विद्यार्थी संगठनलाई बधाई दिनुभएको छ। यसै दार्जीलिङका सांसद राजु विष्टले उत्तर बंगालको आवाजलाई सुनेर सहानुभूतिपूर्वक र तत्काल पहिलाको त्रुटिलाई सच्याएर नेपाली विषयलाई वैकल्पिक विषयको सूचीमा अन्तर्भुक्त गरिएकोमा मुख्यमन्त्री ममता ब्यानर्जी र राज्य सरकारलाई धन्यवाद दिनुभएको छ। आकाशवाणी खरसाङका लागि मनिष कानु।
केन्द्र सरकारले इरानबाट भारतीय नागरिकहरूको सुरक्षित फिर्ता सुनिश्चित गर्न हरसम्भव गरिरहेको छ। भारतीय उच्च आयोगका सदस्यहरू लिएर थप अर्को उडान आज आइपुग्ने आशा छ। यसअघि उत्तरी इरानबाट उद्धार गरिएका 110 भारतीय विद्यार्थीहरू नयाँ दिल्ली आइपुगेका छन्। इरान र इजरायल बीच जारी संघर्षका कारण बिग्रँदै गएको स्थितिलाई ध्यानमा राख्दै भारतले इरानबाट आफ्ना नागरिकहरूलाई बाहिर निकाल्न अपरेशन सिन्दूर शुरू गरेको छ। इरानबाट फर्केका विद्यार्थीहरूले आकाशवाणी समाचारसित कुराकानी गर्दै सरकारप्रति कृतज्ञता व्यक्त गरे। इजरायल र इरान बीचको संघर्ष सातौं दिन पनि जारी छ। इरानी मिसाइलहरूले मध्य र दक्षिणी इजरायलका कैयन स्थानहरूमा गम्भीर क्षति पुर्याएको छ। यसैबीच इरानले आफ्नो मिसाइल हमलाको मुख्य लक्ष्य दक्षिणी इजरायलको अस्पताल होइन तर नजिकैको सैन्य र खुफिया अड्डा रहेको बताएको छ। खबरहरू अनुसार इरानको ताजा गोलाबारीबाट तेल अवीव स्टक एक्सचेन्ज भवनमा पनि क्षति पुगेको छ। सिक्किममा भोलिदेखि शुरू हुने कैलाश मानसरोवर यात्राको सुचारू सञ्चालनका लागि सबै तयारी पूरा गरिएको छ। राज्यपाल ओम प्रकाश माथुरले भोलि बिहान नाथुला पासमा यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। 36 जना तीर्थयात्री र विदेश मन्त्रालयका दुई अधिकारीहरू सम्मिलित पहिलो जत्थाले भोलिदेखि आफ्नो यात्रा शुरू गर्नेछ। हाम्रा संवाददाताले जानकारी दिए अनुसार प्रत्येक जत्थालाई यात्रा पूरा गर्न 10 देखि 11 दिन लाग्नेछ। यस वर्ष सिक्किमको नाथुलाबाट कैलाश मानसरोवर यात्रामा जम्मा 10 जत्था जानेछन्। 5 वर्षको अन्तरालपछि यात्रा पुनः शुरू भएको छ। सबै तीर्थयात्रीहरूका लागि सहज र सुगम यात्रा सुनिश्चित गर्न विभिन्न राज्य र केन्द्र सरकारका एजेन्सीहरू मिलेर काम गरिरहेका छन्। आपतकालीन दुर्घटना तथा प्राकृतिक प्रकोपको समय उद्धार कार्य कसरी सम्पन्न गरिन्छन् सो बारे हिज न्यू हाँसीमारा रेल स्टेशनको मक ड्रिलमा प्रदर्शन गरिएको छ। हाँसीमारा रेलवे स्टेशनमा सम्पन्न उक्त मक ड्रिलमा एनडीआरएफ, दमकल विभाग र स्थानीयहरूको सहभागिता रहेको थियो। Hasimara RPF inspector in-charge R बर्मनको नेतृत्वमा सो मक ड्रिल सफलतापूर्वक आयोजना गरिएको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
कुछ लोग सोचते हैं योग के लिए फ्लेक्सिबिलिटी चाहिए, लेकिन फ्लेक्सिबिलिटी तो सोच में होनी चाहिए ना। ना कोई बंधन, ना कोई बॉडी टाइप। बचपन हो या 55, व्हील चेयर हो या वर्क फ्रॉम होम, योग सबका हक है।
योग जीवन से जब जुड़ता है, एक सहज क्रिया बन जाता है, तो वो प्रतिपल उसका बेनिफिट देता रहता है।
आइए इस 21 जून हम सब हिस्सा बने अंतर्राष्ट्रीय योग दिवस का और करें स्ट्रेच एंड चिल योग के साथ।
कड़ा सुरक्षाबीच नदिया जिल्लाको कालीगंज विधानसभा सीटको लागि आज भएको उपचुनाव शान्तिपूर्ण समाप्त भएको छ। प्रतिकूल मौसम हुँदाहुँदै पनि बिहानैदेखि मतदाताहरू छाता ओढेर मतदान केन्द्र बाहिर लाइनमा उभिएका देखिन्थे। उपचुनावमा तृणमूल कांग्रेस, भाजपा र वाम कांग्रेस गठबन्धनबीच त्रिकोणात्मक प्रतिस्पर्धा देखिएको छ। अविरल रातभरको वर्षाले सिक्किम र पश्चिम बंगाललाई जोड्ने अत्यन्तै महत्वपूर्ण 10 नम्बर राष्ट्रिय राजमार्गको दुई स्थानमा पहिरो खसेको छ, जसका कारण सवारी आवागमन ठप्प भएको छ। मुख्य रूपमा मल्ली र लिखुबीर नजिकको क्षेत्रमा पहिरोका कारण सड़कमा ठूला डुंगा र माटो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ।
जानकारी अनुसार पहिरोको चपेटमा परेर एउटा ट्रक पल्टिएको छ। घटनाले गर्दा पश्चिम बंगाल सिक्किम बीचको सड़क सम्पर्क पूर्णतः प्रभावित बनेको छ। यसैबीच प्रशासनले राजमार्ग 10 प्रयोग गर्नेलाई सतर्कता अपनाउन आग्रह गर्दै जबसम्म स्थिति सामान्य हुँदैन तबसम्म वैकल्पिक मार्ग प्रयोग गर्न र अनावश्यक यात्रा नगर्न अनुरोध गरेको छ। विशेष गरी मल्ली र लिखोबीर क्षेत्र नजिक पहिरो र ढुङ्गा खस्ने क्रम जारी रहेकाले उक्त क्षेत्रमा यात्रा नियन्त्रणमा राखिने जानकारी दिएको छ। जुन तरिकाले चीजहरू परिवर्तन भइरहेको छ त्यहाँ राष्ट्रिय राजमार्ग 10 फेरि कुनै पनि समयमा बन्द हुन सक्ने डर छ। यसैबीच विभागले आज र भोलि पहाड़मा भारी वर्षाको चेतावनी जारी गरेको छ। आकाशवाणी खरसाङको लागि गोपाल मुखियाको यो रिपोर्ट।
आज दिनभरि परेको अविरल झरीले खरसाङ नगरपालिकाको वार्ड नम्बर 17 क्षेत्रमा पहिरो गएको घटना प्रकाशमा आएको छ भने पहिरोको कारण दुईवटा घरलाई क्षति पुगेको छ। उक्त पहिरो आज दिउँसो 3:30 बजेतिर गएको जानकारी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले दिनुभयो भने उक्त पहिरो खरसाङको नयाँ बजार क्षेत्र अन्तर्गत जीटीए प्रमुख कार्यपाल अनित थापाको घर जाने सड़कमा पहिरो झरेको बताएको छ। 79औं स्वतन्त्रता दिवस मिरिकमा भव्य रूपमा सम्पन्न हुने भएको छ। यसको तयारी अघि शुरू भइसकेको छ भने आज एक सभा यसै विषयमा मिरिकका विभिन्न विद्यालयका विद्यालय प्रमुखहरूलाई लिएर सौरेनी सार्वजनिक भवनमा सम्पन्न भयो। आयोजक समितिका अध्यक्ष एलबी राईको अध्यक्षता एवं महासचिव अरूण सिंहजीको सञ्चालनमा सम्पन्न सभामा विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्नो सुझाव राखे भने यसै सुझावलाई लिएर अघि बढ्ने प्रतिबद्धता जाहेर गरियो। पश्चिम बंगालमा मनसून भित्रिएसँगै मौसम एकाएक बदली भएको छ। बंगालको खाडीमा बनेको गहिरो न्यून चापिया प्रणालीका कारण राज्यका धेरै जिल्लाहरूमा भारी वर्षा र हावाहुरी चल्न थालेको छ। विशेष गरी दक्षिण बंगालका क्षेत्रहरूमा आज बिहानदेखि नै बाक्लो बादल र मुसलधारे वर्षा देखियो। क्षेत्रीय मौसम विज्ञान केन्द्र अलिपुरका अनुसार पूर्वी मेदिनीपुर र दक्षिण 24 परगनाका तटीय जिल्लाहरूका साथै वीरभूम जिल्लामा आज भारी वर्षाको प्रबल सम्भावना रहेको छ। यसका साथै पुरुलिया, बाँकुरा, पश्चिम मेदिनीपुर, पश्चिम बर्धमान र झारग्राम जस्ता पश्चिमी जिल्लाका केही स्थानमा अति भारी वर्षाको चेतावनी जारी गरिएको छ। यसैगरी मौसम विभागले उत्तर बंगालका लगभग सबै जिल्लामा आगामी दिनमा पनि भारी वर्षा जारी रहने स्पष्ट पारेको छ भने पर्वतीय क्षेत्रहरूमा यस अविरल वर्षाका कारण पहिरो जाने सम्भावना पनि रहेको छ। यसका साथै दार्जीलिङ र कालिम्पोङ जस्ता क्षेत्रमा सतर्कता बढाएको छ भने रेलवे र सड़क विभागहरूलाई सम्भावित अवरोधहरूको लागि तयार रहन भनिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल सरकारले एक अधिसूचना जारी गर्दै पब्लिक सर्भिस कमिशनद्वारा प्रत्येक वर्ष सञ्चालन गरिने WBCS main परीक्षामा वैकल्पिक विषयहरूको सूचीमा नेपाली विषयलाई अन्तर्भुक्त गरेको छ। केन्द्र सरकारले इरानबाट भारतीय नागरिकहरूको सुरक्षित फिर्ता सुनिश्चित गर्न हर सम्भव गरिरहेको छ। सिक्किमबाट भोलिदेखि शुरू हुने कैलाश मानसरोवर यात्राको सबै तयारी पूरा गरिएको छ। हिजो परेको अविरल वर्षाले पहाड़को जनजीवन प्रभावित, पहिरोको कारण राजमार्ग 10 बाधित र पश्चिम बंगालमा मनसून भित्रिएसँगै मौसम एकाएक बदली भएको छ।
आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको साथ 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।